बिहिबार छठ पर्वको मुख्य दिन सूर्यको आराधना, उपासना र पूजा गरी हर्षोल्लासको साथ मनाइएको छ। काठमाडौँ उपत्यका सहित मिथिलाञ्चल क्षेत्रमा छठ पर्वको विशेष रौनक छ। छठको अवसरमा सरकारले यस दिन सार्वजनिक बिदा पनि दिएको छ। छठ पर्व कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइन्छ। छठका व्रतालुले कार्तिक शुक्ल चतुर्दशीदेखि नै चोखो खानपान गरी शुद्ध भएर बस्ने गर्दछन्। छठको मुख्य दिन बिहिबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइन्छ। भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सम्पन्न हुन्छ। ऐतिहासिक पौराणिक ग्रन्थ महाभारतमा उल्लेख भए अनुसार द्रौपदी सहित 5 पाण्डव अज्ञातवासमा रहँदा उक्त गुप्तवास सफल होस् भनी सूर्यदेवलाई आराधना गरिएको थियो। उक्त समयमा पाण्डव विराट राजाको दरबारमा बास बसेको उल्लेख छ। लोककथन बमोजिम सोही समयदेखि छठ मनाउने परम्पराको थालनी भएको हो। सूर्य पुराण अनुसार सर्वप्रथम अत्रि मुनिकी पत्नी अनुसुयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। त्यही बेलादेखि छठ पर्व मनाउने परम्पराको सुरुवात भएको विश्वास गरिन्छ। संसारमा सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित छन्। तिनको शक्ति बिना रुख बिरुवा, वनस्पति, प्राणी, जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्य किरणको चिकित्सक माथि कयौं चिकित्सकले ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कयौं असाध्य तथा अक्षय रोगको सार आश्चर्यजनक उपचार समेत खोजिएको छ। साम्ब पुराणमा आफ्नै पिता श्रीकृष्ण र महर्षि दुर्वासको श्रापद्वारा कुष्ठ रोगबाट पीडित साम्ब सूर्यको आराधनाको फलस्वरूप रोग मुक्त हुन गएको भन्ने चर्चा छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास छ। यसमा झुप्पा झुप्पा फल चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। यस पर्वमा जो व्रत बस्न सक्दैन उसले अर्काबाट व्रत गराउने गर्दछन्। आर्थिक अभाव भएका मानिस भिक्षा मागेर भए पनि यो पर्व मनाउने गर्दछन्। लमजुङका राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन आचार संहिताको पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आसन्न प्रतिनिधि सभा र प्रदेश सभालाई मध्यनजर गर्दै आयोजना गरिएको निर्वाचन आचार संहिताको कार्यक्रममा उनीहरूले यस्तो बताएका हुन्। बिहिबार बेसी सहरमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले आयोजना गरेको निर्वाचन आचार संहिता अनुगमन समितिको कार्यक्रममा विभिन्न दलका नेता तथा उम्मेद्वारले आचार संहिताको पूर्ण पालना गर्ने सामूहिक प्रतिबद्धता जनाएका हुन्। निर्वाचन कार्यालयले दल तथा उम्मेद्वारले निर्वाचनको समयमा पालना गर्नुपर्ने आचार संहितामा विषयमा जानकारी गराएपछि उनीहरूले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। दलका नेताले सामूहिक प्रतिबद्धतामा हस्ताक्षर गरेका मुख्य निर्वाचन अधिकृत एवं न्यायाधीश कोमल प्रसाद आचार्यले बताउनुभयो। कार्यक्रममा उम्मेद्वार, राजनैतिक दल तथा सम्बन्धित व्यक्तिहरूले पालना गर्नुपर्ने सामान्य आचार संहिता, विषयगत आचार संहिता, सवारी साधन प्रयोग गर्दा पालना गर्नुपर्ने आचार संहिता, सञ्चार माध्यमले पालना गर्नुपर्ने आचार संहिता, मौन अवधिभर पालना गर्नुपर्ने आचार संहिता र जुलुस र सभा गर्दा पालना गर्नुपर्ने आचार संहिताका विषयमा जानकारी गराएको थियो। आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई कानुन बमोजिम कारबाही गरिने प्रमुख जिल्ला अधिकारी युवराज मैनालीले बताउनुभयो। उहाँका अनुसार नियम विपरीत कुनै राजनीतिक दल वा उम्मेद्वारले आचार संहिताको पालना गर्दैन भने उसलाई कारबाहीको दायरामा ल्याइने बताउनुभयो। त्यस्तै मुख्य निर्वाचन अधिकृत आचार्यले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित तवरले सम्पन्न गर्न विभिन्न निकायले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँका अनुसार निर्वाचन आचार संहिता राजनीतिक दल, दलका उम्मेद्वार र सञ्चार माध्यम सबैले पालना गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा राजनीतिक दल, उम्मेद्वार, नागरिक समाज, कर्मचारी, पत्रकार सबैले निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका छन्। मङ्सिर 10 गते हुने प्रतिनिधि सभा सदस्यका लागि 11 जना चुनावी मैदानमा उत्रिएका छन् भने प्रदेशसभा कमा 6 जना र प्रदेशसभा खमा 5 जना चुनावी मैदानमा रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। लमजुङमा 1,15,449 मतदाता रहेका छन्। स्थानीय तह चुनावमा 1,05,992 रहेका थिए।
आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा उम्मेदवारी दावी गरेका 3 जनाले मनोनयन फिर्ता लिएका छन्। प्रतिनिधि सभा र निर्वाचनमा मनोनयन दर्ता गराएका 1 जना र प्रदेश सभाका 2 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका सहायक निर्वाचन अधिकृत भूमि प्रसाद शर्माले बताउनुभयो। निर्वाचन अधिकृतको कार्यालय लमजुङका अनुसार प्रतिनिधि सभामा एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवारी दर्ता गराउनुभएका चन्द्रबहादुर गुरुङले मनोनयन फिर्ता लिनुभएको हो। यसैगरी प्रदेश सभामा उम्मेदवारी दर्ता गराउनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका 2 उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। प्रदेश कबाट बजिरमान गुरुङ र प्रदेश खबाट रमेशराज पाण्डेले मनोनयन फिर्ता लिनुभएको हो। 3 जनाले उम्मेदवारी फिर्ता लिएसँगै जिल्लाका प्रतिनिधि सभाका लागि 11 जना, प्रदेश सभा कमा 6 र प्रदेश सभा खमा 8 जना चुनावी मैदानमा रहेका छन्। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि लमजुङबाट स्वतन्त्र उम्मेद्वार बनेका 2 जनाले चुनाव चिन्ह पाएका छन्। निर्वाचन कार्यतालिका अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालयले चुनाव चिन्ह प्रदान गरेको हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार प्रतिनिधि सभा उम्मेद्वार बनेका स्वतन्त्र उम्मेद्वार द्वारिका मिश्रले टेबल चिन्ह प्राप्त गरेका छन् भने प्रदेश खबाट प्रदेश सभाका लागि उम्मेद्वार बनेका उत्तम गुरुङले भर्याङ चुनाव चिन्ह पाएका छन्। जिल्ला सामुदायिक अस्पताल बेसी सहरमा बिहिबारबाट 2 दिने निशुल्क दन्त शिविर सुरु भएको छ। एसडीसीएस जिल्ला सामुदायिक अस्पतालको आयोजना र धुलीखेल अस्पतालको प्राविधिक सहयोगमा सो शिविर सञ्चालन गरिएको हो। शिविरमा दाँत उखेल्ने, स्केलिङ, दाँतको भित्री दुखाइको परीक्षण, दाँत सफा गर्ने, निशुल्क औषधि, मुख सम्बन्धी परामर्श दिएको दन्त विशेषज्ञ डाक्टर विनय भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार विशेष गरी दाँत किराले खाएका बिरामीहरू उखेल्नको लागि आएको बताउनुभयो, जसमा 50 वर्ष माथिका बुढाबुढी र बालबालिकाहरू बढिरहेका छन्। दन्तरोग विशेषज्ञ 7 जना स्वास्थ्यकर्मीको टोली शिविरमा खटिएका छन्। शिविरको पहिलो दिन बिहिबार मात्रै 200 जना भन्दा बढीको उपचार गरिएको अस्पतालले जनाएको छ। शिविर शुक्रबार पनि बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म सञ्चालन हुनेछ।